Learn anywhere, anytime. Otish.com. Learn anywhere, anytime.
नमस्कार नमस्कार, ल स्वागत छ। ल तपाईँले नोट पाउनु भएकै होला। त्यस्तो अब यो एकजना साथीले मेसेज गर्नुभयो। अब त्यो के छ भन्दा नि, अब यो ज्वालामुखीका कुराहरू र त्यो बाँकी भएको हावापानी त यतापट्टिको सोध्ने, नेपालको भने पढि नै हालियो। अनि अब ज्वालामुखीको कुरा, जलवायुको कुरा त्यो हावापानीसँगै सोध्ने, त्यस्तै सोध्दैन। अब ज्वालामुखी तपाईँले नोट पाउनुभयो कि पाउनु भएन? आज नोट आज पठाइदिएको छ, हेर्नु त एपमा होला। यदि पाउनु भएको छैन भने त्यहाँ कुरा गर्नु। अब जस्तो नि, अब त्यसबाट खासै प्रश्न सोधेको पाइँदैन, तपाईँले नोट हेर्नु पनि थाहा पाउनु पढ्नु सक्नुहुन्छ कि भन्ने हो। अब फेरि यो आर्थिक पनि तपाईँ पढाइदिनु भन्ने कुरा जस्तो भन्ने आएको थियो। अब अलिक बढी समय आर्थिकमा योजना बजेटमा चाहिँ अलिक खर्चिन पर्ने हुन्छ। नयाँ योजना आएको छ, फेरि सोह्रौँ योजना नयाँ पढ्नु पर्यो। त्यसैले त्यहाँ कुराहरू नोटमा राखिदिएको पढ्नु। अब आउने जति इक्जाममा अगाडि पढिसक्यो, कहिलेकाहीँ छोसो नजर लगाइदिनु न, त्यसमा टाइम लस नगर्ने कि भन्ने चाहिँ मेरो सोच हो। त्यही पनि होइन, पढ्नै हो, ढिला भए पनि भन्नुहुन्छ अनि मैले भन्नु केही भएन होइन। त्यसमा नि अब त्यति धेरै पछाडिबाट सोधेको पाइँदैन, म नोटमा राखिदिएको चाहिँ छु, आज हेर्नु, त्यस पढ्नु। अनि बाँकी चाहिँ जस्तो अब मैले योजना बजेट पढाउने भने चाहिँ अलिक समय खर्चिनु पर्ने हुन्छ। किन भन्दा अब 16औँ 15औँ योजना हुँदाखेरि केही कुरा जानिएको हुन्थ्यो हेर्नु। अब 16औँ योजना छ होइन, ल त्यसपछि होइन मैले त पढाउँदिनँ भनेकै छु भन्न चाहिँ अब उहाँ सरले नै पढाउनु होला। यदि सरले पढाउनु भयो भने म योजना चाहिँ म पढाउने भन्ने कुरो चाहिँ भइरहेको थियो। हेरौँ के हुन्छ है त। ल अब नेपालको इतिहास हेरौँ, क्रमैसँग हेरौँ त, त्यही टपिक बाँकी छ होइन। अब नेपालको इतिहास एउटा नयाँ साथीहरूको लागि अब तपाईँहरूको के के हो, तपाईँहरू अब जस्तो यहाँ त प्राविका साथीहरू निमाविका पनि हुनुहुन्छ होला, त्यसो हुनाले किन हो तपाईँहरूको लागि त फेरि क्लास भइ नै हाल्छ, विशेष गरी माविकोलाई सक्ने भन्ने हो। ल त्यति गरौँ ल। ल अब सजिलो छ नेपालको इतिहास त, अब यो खास कथा सुन्ने हो, प्रश्न फेरि सिधा सिधा सोध्छ, त्यस्तो भित्र जानु परेन, तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब यो इतिहास भनेको विगतका घटेका जो घटनाहरू हुन्छन्, आर्थिक त सरले भनौँ नि त, के भएन, तपाईँहरू जो जस्तो लाग्छ पढ्नु क्या, मलाई त नपढाए त मलाई झन् राम्रो। आर्थिक लफडा टपिक छ कि इतिहास डाटा घन्टा पार्नु पऱ्यो त्यो झ्याउ भन्दा, अन्यत्र त मैले पढाइसकेँ, तपाईँहरूको ग्रुपलाई मात्रै बाँकी हो। ल अब यसैमा त हो यो इतिहास र त्यो धर्म संस्कृति एउटै टपिकमा छ नि त, चौथो नम्बर 4 नम्बरमा छ होइन त। यो युनिट 4 भन्ने होला तपाईँ, युनिट 4 भित्र यो सकेर अन्त्य होला। अब अलिक स्पिडमा जानुपर्ने हुन्छ है। ल ठिक छ, केही छैन। अब इतिहास भनेको विगतमा घटेका घटनाहरू अहिले वर्तमान अवस्थामा चाहिँ हामी अध्ययन, अनुसन्धान, अवलोकन, निरीक्षण, मूल्याङ्कन गर्छौँ भने त्यसलाई चाहिँ हामी हिस्ट्री भन्ने गर्छौँ। विगतमा के भएका थिए भन्ने कुराहरू अहिले आएर वर्तमान समयमा हामी अध्ययन गर्ने हो। इतिहास भनेको त्यही हो। तपाईँहरूले वेद भनेको 4 प्रकारका हुन्छन् भन्ने पढ्नु भएकै छ, पञ्चम वेद भनेर हामी इतिहासलाई लिने गर्छौँ है। ल अब इतिहास पढिसक्यो हो र के छ भन्नु त? इतिहास पढिसकेको हो भन्नै पढिसकेको भए अब धेरै जसो हुनुहुन्छ, कोही हुनुहुन्न, के गरौँ ल भन्नुहोस्, म त रेडी छु जे भए। अब अलि छोटो छोटो पढाउँ न त, अब यो सकौँ अनि धर्म पढाउँला, हुँदैन? अब कोही आधा नपढेको हुनुहुन्छ, अहिले कसरी पढाउनु, गाह्रो हो। यसलाई सकौँ अनि सुरु गरिहालियो। अब फटाफट गरौँ न त, त्यसलाई धेरै टाइम नलाउँ। वेद 4 प्रकारका हुन्छन्। अब पञ्चम वेद भनेर इतिहासलाई चिनिन्छ। पञ्चम वेद भनेको इतिहास भन्ने कुरा बुझ्नु। अब इतिहासका पिता भनेर हामी हेरोडोटसलाई चिन्छौँ। पहिला पढायो अलिकता, अब यो फेरि रिपिट हुने भयो, अलिकति नयाँ पनि हुनुहुन्छ, अलिक गाह्रो भयो कि मलाई कता लग्ने कता लग्ने भन्ने हो। ल ठिकै छ, केही छैन। अब यो प्रश्न फेरि अब फिक्स आउने प्रश्न थाहा छ, यसबाट थाहा हुन्छ, त्यसभित्र जाँदैन कि। अब इतिहासको कुरा गर्दा तपाईँहरूले यसमा नेपालको इतिहास लेख्ने, सर्वप्रथम नेपालको इतिहास लेख्ने मान्छे, सर्वप्रथम नेपालको इतिहास लेख्ने विदेशीका कुरा गर्दा बेलायतको मान्छेले लेखेको हो, विदेशी। तपाईँले विलियम कर्कप्याट्रिक भन्ने सुन्नुभयो, विलियम कर्कप्याट्रिक। अब नेपाली भन्यो भने यो नेपालको सर्वप्रथम इतिहास लेख्ने नेपाली को हुन् भन्यो भने यो अम्बिका प्रसाद उपाध्याय, अम्बिका प्रसाद उपाध्याय। ल, नेपालको इतिहासमा हेर्दा इतिहास शिरोमणि, इतिहास शिरोमणि भनेर हामी इतिहास शिरोमणि पनि भन्छौँ। अर्को भनेको जस्तो इतिहासको जिउँदो ठेली पनि भनिन्छ क्या नेपालको इतिहासको जिउँदो ठेली वा जीवित ठेली भनेर बाबुराम आचार्यलाई चिन्छौँ। बाबुराम आचार्य, यिनलाई त खरदार बा के अरे बाजे पनि भन्ने गरिन्छ। बाबुराम आचार्यलाई खरदार बाजे पनि भन्छन्। खरदार बाजे भनेर बाबुराम आचार्यलाई चिन्ने गर्छौँ। फेरि खरिदार बा भने कृष्ण प्रसाद भट्टराई हो। नेपालको इतिहासमा खरिदार बा भन्यो भने कृष्ण प्रसाद भट्टराई, जसलाई हामी सन्त नेता पनि भन्छौँ, कृष्ण प्रसाद भट्टराई। यी कृष्ण प्रसाद भट्टराई भनेका सन्त नेता हुन्। सन्त नेता नेपालको आधुनिक इतिहास पढ्दा हामी उनीहरूको बारेमा त्यहाँ हेर्छौँ। सन्त नेता। साउन्ड नआएको हो। एकाइ पाँचमा के छ यो आर्थिक त अब सरलाई नै भन्छु, तपाईँहरूको अनुरोधमा चाहिँ उहाँलाई पठाउने भन्छु। योजना चाहिँ मैले हेरिदिउँला नि के छ र। ल ठिक छ, केही छ। ओके, अब यति सामान्य परिचयको खण्डमा चाहिँ यति कुरा जानु। अस्ति भर्खर मात्रै एउटा इक्जाममा यो सोध्यो, जो नेपाल शब्दको अथवा नेपाल शब्द उल्लेख भएको पहिलो कृति कुन हो भनेर सोध्यो यसै पालि। त्यसैले प्रश्न अलिकता रिपिट हुन सक्ला। यो नेपाल शब्दको यो शब्द उल्लेख भएको कृति कुन हो भन्यो भने अथर्ववेद अथवा अथर्व परिशिष्टाङ्ग भनेर जान्न पर्यो। परिशिष्ट यो भर्खरै मात्रै अस्ति 81मा सोधेको एउटा इक्जाममा, यो कुरा पनि ख्याल गरौँ। कहिलेकाहीँ अब नेपाल शब्दको उत्पत्ति भएको अथवा नेपाल शब्द उल्लेख भएको पहिलो अभिलेख भन्यो भने टिस्टुङको अभिलेख, टिस्टुङको अभिलेख, यो पनि ख्याल गरौँ। अब राजा बसन्तदेवका पालामा यो 569 विक्रम सम्वत 569 चाहिँ यो पहिलो अभिलेख भएको मानिन्छ। यो राखिएको पाइन्छ यो अभिलेख, टिस्टुङको अभिलेख भनेको बसन्तदेवका पालामा। पनि सामान्य परिचय खण्डमा यति कुरा जान्नुहोस्। अब त्यति धेरै भित्र जान पर्यो। टिस्टुङको अभिलेख रहेछ पहिलो, अथवा परिशिष्टाङ्ग उल्लेख भएको रहेछ, यस्ता कुरा जान्नु पर्यो। अब कसले हो फेरि समसामयिक टिपाइदिनु भनेको? इतिहासमा समसामयिक भन्ने हुन्न, पछि पढ्ने के इतिहास लास्ट लास्ट पढ्ने हो समसामयिक। यो तपाईँहरूले अहिले नै पढ्न चाहनुहुन्छ भने अब के गर्नु भन्दा समसामयिक त्यहाँ पेजमा राखिदिएको छु मैले, त्यहाँ हेर्नु। अहिले घटनाक्रम राखिरहेको छु, त्यहाँ हेर्नु होला। अनि अन्तिममा पढ्ने तपाईँ बिर्सिहाल्नुहुन्छ अहिले समसामयिक। ल यति कुराहरू थोरै समसामयिक लास्टमा पढौँला के। अब कथा सुन्ने। अब सर्वप्रथम यो काठमाडौँ उपत्यकालाई पहिले प्राचीन कालमा चाहिँ नागदह भन्ने गरिन्थ्यो। थोरै पृष्ठभूमि सुन्नु ल। कृष्ण प्रसाद कोइराला होइन, भट्टराई।
काठमाडौँ उपत्यकालाई पहिले नागदह भन्ने गरिन्थ्यो, प्राचीन कालमा नागदह भनिन्थ्यो। चीनबाट मञ्जुश्री काठमाडौँ आयो हेर्नुहोस्। चीनबाट मञ्जुश्री काठमाडौँ आइसकेपछि थोरै कथा सुन्नु, त्यो भित्रको बाटो कहिलेकाहीँ सोध्छ भने। अब मञ्जुश्री चीनबाट काठमाडौँ आएर नेपाल प्रवेश गरे, त्यसैले हामी पहिलो चिनिया यात्री भनेर चाहिँ हामी यिनलाई चिन्छौँ होइन। अब मञ्जुश्री नेपालमा आइसकेपछि उनले यतै बिहे गरे, यतै बसे। अब यतै बस्ने क्रममा उनी एक दिन चाहिँ चट्ट घुम्दै जाँदाखेरि जहाँ तपाईँले 4 लाख कमाउने भन्ने त्यो सुन्नुभएको छैन, चोभारको डाँडो होइन। चोभारको डाँडोमा गएर चट्ट हेरिसकेपछि त्यति बेला चोभारको डाँडो त पानीले भरिएको थियो हेर्नुहोस्, पुरै भरिएको डाँडो। अब त्यसपछि त्यो खाडल छ नि त त्यहाँभित्र, अनि उनले के सोचे भन्दाखेरि यहाँको त्यो पानी काटेर फाल्न पाए त मान्छे बस्न चाहिँ कति राम्रो हुन्थ्यो होला, योग्य ठाउँ हुन्थ्यो भनेर चाहिँ उनले परिकल्पना गरिसकेपछि उनले त्यो चोभारको डाँडो पानी काटेर फाल्न लगाए। अनि त्यो फालिसकेपछि त्यहाँका जस्तो नागहरू त अब बगेर सबै जाने भए हेर्नुहोस्। त्यसैले नागको सुरक्षाका लागि त्यो टौदह, त्यो तपाईँले कटुवाल दह, टौदह भनेर सुन्नुहुन्छ नि काठमाडौँका, तिनीहरू चाहिँ नागको सुरक्षाका लागि त्यसलाई चाहिँ के निर्माण गरिएको बनाइएको भन्ने पनि गरिन्छ। अनि त्यसै क्रममा चाहिँ अब त्यहाँ त घाँस उम्रियो हेर्नुहोस्, पानी काटेर फालिसकेको चोभार डाँडामा घाँस उम्रियो। घाँस उम्रिसकेपछि अब गाई पालन फर्स्ट आयो। अब गाई पालन फर्स्ट आइसकेपछि अब त्यहाँ एउटा गाई कस्तो थियो भन्दा बोहरी नामको गाई थियो। एकपल्ट सोध्यो यो बोहरी नाम। अब गाई पालन फर्स्ट आयो, बोहरी नामको गाई थियो एउटा। यो बोहरी नामको गाई कस्तो अचम्मको भन्दा यो स्वयम्भूबाट चढ्दै चढ्दै आउने, आइसकेपछि यो गौशाला जो पशुपति क्षेत्र छ त्यो गौशालामा गएर चाहिँ दुधका धारा बगाउँदो रहेछ। अनि गोठालाहरूले अचम्म माने, 2-3 दिनदेखि यसले दुध दिएन होइन। त्यो गरिसकेपछि के सोध्नुहुन्छ, फेसबुक पेजमा हेर्नु के, त्यहाँ हाम्रो पेजमा एड हुनुहुन्न ल। अब त्यसपछि कता फेरि कोइराला भन्नुहुन्छ, भट्टराई हो कि कृष्ण कोइराला होइन, कहाँको छ कृष्ण कोइराला? अब यो बोहरी नाम गरेको गाईले चाहिँ अब त्यहाँ पशुपतिमा धारामा चाहिँ त्यहाँ गएर दुधको धारा बगाउँदो रहेछ गौशाला एरियामा। त्यसपछि गोठालाले पत्ता लाउँदै लाउँदै जाँदा उसले दुध बगाएको जुन ठाउँ छ त्यसमा चाहिँ खनेर हेर्दाखेरि चाहिँ उत्खनन गर्दाखेरि पशुपति लिङ्ग भेटिएको भन्ने पनि गरिन्छ। त्यसैका आधारमा चाहिँ प्रचण्डदेवले पशुपतिनाथको स्थापना गरे। पशुपति मन्दिरको स्थापना गर्ने व्यक्ति भनेका प्रचण्डदेव हुन् भन्ने कुरा पनि जान्नु। अनि पहिला सुरुमा चाहिँ यो पशुपतिको स्थापना गर्दा शिखर शैलीमा निर्माण भएको थियो। 1271मा चाहिँ यसलाई चाहिँ राजा जयसिंह देवले चाहिँ अहिले प्यागोडा शैलीमा निर्माण गरेका छन्। कहिलेकाहीँ भन्न सक्ला अब यो पशुपतिनाथ अथवा पशुपति मन्दिरको स्थापना गर्ने राजा भन्यो भने प्रचण्डदेव, यो कुन शैलीमा छ अहिले भन्यो भने प्यागोडा शैली। अब यो जयसिंह देवले चाहिँ 1271मा प्यागोडा शैलीमा निर्माण गरेका। पहिला प्रचण्डदेवले निर्माण गर्दाखेरि पशुपतिनाथ मन्दिर चाहिँ शिखर शैलीमा निर्माण गरेको थियो भन्ने कुरा पनि जानिराख्नु। अब काठमाडौँमा त फस्टाउँदै गयो हेर्नुहोस्, यहाँसम्म पुग्नु भयो। अब काठमाडौँमा फस्टाउँदै फस्टाउँदै गयो, गाई पाल्न फस्टायो। त्यसपछि चाहिँ अब गाईहरू एकाएक हराउन थाले हेर्नुहोस्, गाईहरू एकाएक हराउन थाले। त्यो हराउन लागेदेखि अब गोठालाहरूलाई हैरान भयो। अब के गर्ने भन्दा यसै क्रममा एउटा यो टेकु दोभान भन्ने ठाउँ त सुन्नुभएकै होला काठमाडौँको होइन। टेकु दोभानमा चाहिँ एकजना ऋषि बस्थे, तिनी ऋषिको नाम हो ने। यो ने नाम गरेका ऋषि बस्थे टेकु दोभानमा। यी ने नाम गरेका ऋषि टेकु दोभानमा बस्थे। अब गोठालाहरूले त्यहाँ गएर चाहिँ यिनी कहाँ चाहिँ बिन्ती बसाए, हाम्रा गाईहरू हराउन थाले, हामीलाई सुरक्षा गरिदिनु पर्यो, केही व्यवस्था गरिदिनु पर्यो भनेर यिनी सामु बिन्ती बिसाएपछि अब हाम्रो त अराजक स्थिति भयो, गाईहरू हराउन थाले, हाम्रो पेसै यही हो भनेपछि अब यो ने नाम गरेका ऋषिलाई चाहिँ टेकु दोभानमा बस्थे। यी मुनिलाई चाहिँ उनले आग्रह गरिसकेपछि ती गोठालाहरूले अनि एकजना व्यक्ति, तपाईँ सुन्नुभएकै होला, भुक्तमान भन्ने होइन, अलि जान्ने बुझ्ने मान्छे, अलि त्यो गोठाला समुदायको अलि हुन्छ नि त बुझेको मान्छे, त्यसलाई चाहिँ ल्याएर त्यो भुक्तमानलाई ल्याएर राजा बनाइदिए। कसले बनायो भन्दा यही ने नाम गरेका मुनिले राजा बनाए। राजा बनाइसकेपछि पहिलो राजा तपाईँले पढ्नुहुन्छ भुक्तमान, नेपालको पहिलो राजा भनेर पढ्नुहुन्छ नि। यिनको खास नाम चाहिँ भूमिगुप्त हो। हो, यसरी बुझ्न पर्यो। यो सामान्य इतिहासको खण्डमा त अब त्यो त्यति लामो त्यति तपाईँले पढ्नु पर्दैन, अहिले नाम निकाल्नु फुर्सद भएपछि टन्न पढ्नु होला। अब नेपालको इतिहासको वर्गीकरण, इतिहासको वर्गीकरण, यो वर्गीकरण गर्दा हामी तीन खण्डमा वर्गीकरण गर्छौँ विशेष गरी हैन। अलि स्पिड बढाउनु ल। प्राचीन काल, त्यसपछि अर्को मध्यकाल, अथवा यो मध्यकालमा चाहिँ मल्ल शासन सञ्चालन भएको हुनाले यसलाई मल्लकालसँग तुलना गरिन्छ हैन, मल्लकाल पनि भन्छ। अर्को चाहिँ यो आधुनिक काल। यो आधुनिक कालमा चाहिँ अब तपाईँले नेपाल एकीकरण भइसकेपछि पछिसम्मको अवधिलाई हेर्ने हो, राणा शासन सबै चाहिँ भित्र पढ्ने हुन्छ। अब प्राचीन काल भनेको प्रारम्भदेखि सुरु भएदेखि हामी यो 936 विक्रम सम्वत 936 सम्मको अवधिलाई प्राचीन काल भन्छौँ। यो 936मा के भएको थियो भन्दा नेपाल सम्वत सुरु भएको हैन। 936मा नेपाल सम्वत सुरु, नेपाल सम्वत सुरु हुनुभन्दा पहिला अहिले यता त्यो अवधिलाई हामी के भन्छौँ भन्दा प्राचीन काल। जब नेपाल सम्वत सुरु भयो विक्रम सम्वत 936मा, 936देखि 1825सम्मको अवधि जब नेपाल एकीकरण भयो, नेपाल एकीकरण हुनुभन्दा पहिलाको अवधिलाई हामी मध्यकाल भन्छौँ। र आधुनिक काल नेपाल एकीकरण भइसकेपछिको अवस्था अहिलेसम्मको अवस्था हेर्दा त्यसलाई आधुनिक काल भन्छौँ। विक्रम सम्वत 1825देखि हालसम्म। यति कुरा जानु। वर्गीकरण चाहिँ यसरी गर्ने हो। ल, अब यही 81 सालमै एउटा संस्थानलाई सोधेको प्रश्न यहाँबाट सोध्यो, विभिन्न युगमा चाहिँ नेपालको नाम, यसबाट एउटा प्रश्न सोध्यो यसपालि। विभिन्न युगमा नेपालको नाम, विभिन्न युगमा नेपाललाई के नामले चिनिन्थ्यो, नेपालको नाम एकचोटि हेरौँ। तपाईँले युगहरूका यसरी क्रमैसँग बढाए पनि हुन्छ। जस्तो युग भयो, त्यसपछि नाम भयो, त्यसपछि त्यति बेला राजा कसलाई मानिन्थ्यो, यस्ता कुरा जान्न पर्ने हुन्छ। राजाको जस्तो युग तपाईँले पहिला सत्ययुग पढ्नुहुन्छ, सत्ययुग, त्यसपछि अर्को त्रेतायुग, अर्को भनेको द्वापर युग, अर्को भनेको कलियुग। अहिले हामी कलियुगमा छौँ। अब यो यसको वर्गीकरण गर्दा यसरी गरेको नाममा, जस्तो अब यसलाई तपाईँले यसरी सम्झिनु न, स त मु ने, सत्ययुगमा सत्यवती, यही प्रश्न अस्ति सोध्यो भर्खर। सत्ययुगमा नेपाललाई के नामले चिनिन्थ्यो भनेर सत्यवती। त्रेतायुगमा त भनेको तपोवन, द्वापरयुगमा मुक्ति सोपान र कलियुगमा नेपाल। यसरी यसलाई मैले स त मु भनेर सम्झेँ। सबै भइसक्यो भने पढिसकेको साथीहरू अब एक दुई दिन तपाईँहरू आफै पढ्नु ल। यहाँ नयाँ साथी हुनुहुन्छ त्यसैले मैले यहाँ सुरु गरेँ। अब जो जो साथीहरूले पहिला पढ्नु भएको थियो एकचोटि आफै पढ्नु ल, अरू अगाडिका पढ्दै गर्नु। अब यहाँ सुरु गरिहाल्यो, फेरि छुटेका साथीहरूलाई गाह्रो होला, तपाईँहरू फेरि मिक्स हुनुहुन्छ है। ठिक छ, यसो गर्ने। अब तपाईँहरू नयाँ हुनुहुन्छ भने पढ्नु। जो जो साथीहरू जो पहिला पढिसकेका, इतिहास पढिसकेका साथीहरू केही कुरा थपिएका छन्, पढ्ने मन लाग्यो पढ्नु, नत्र अब 2-3 दिन म्यानेज गर्नु ल। अब त्यसपछि हामी कन्टिन्यू गर्छौँ। अब योभन्दा मैले केही म्यानेज गर्न सकेन। अब त्यसपछि यो राजा, अब तपाईँले यसरी सम्झे हो, ए रा यु हो। कहिलेकाहीँ राजाको नाम पनि सोध्छ, क्रमैसँग जाने। ए याति रामचन्द्र तपोवन त्रेतायुगमा। अनि द्वापरयुगका राजा भनेर हामी कसलाई चिन्छौँ भन्दा युधिष्ठिरलाई। अनि कलियुगमा नेपाल भनिन्थ्यो भने नेपाल कलियुगका राजा भनेर भोजराजलाई चिन्छौँ होइन। पहिला पढेका साथीहरू अलिकति थप हुन्छ है, यहाँ केही कुरा नयाँ सोधिरहेका हुन्छन् नि त, नयाँ नयाँ कुराहरू आएको म यहाँ लेखिदिइहाल्छु, त्यति कुरा जानौँ ल।
ओके, केही छैन, अब फर्स्ट भए पनि अब पहिला पढेको साथीहरूले म्यानेज गर्नु न है त। अलिकति स्पिड जान्छ, पहिला पढेकाले पढ्नु सकभर, किन भन्दा केही कुरा थप हुन्छ यहाँ। अब इक्जाम धेरै भइसक्यो पहिला पढाएभन्दा पछिका है त। अब त्यो तिथिमिति त केही गाह्रो मान्नु सजिलो छ त। जस्तो अब तपाईँले सम्झिने सुरुदेखि तपाईँ इतिहास भनेको प्रारम्भिकदेखि अब 936 जब नेपाल सम्बत सुरु भयो, कहिलेकाहीँ नेपाल सम्बत सुरु भयो भनेर सोधेको त फेरि पढेको कहिले भएको नेपाल सम्बत सुरु, अहिले 1145 चलेको छ होइन। हामी त्यहाँ पढ्छौँ मध्यम के मल्लकाल आउँदा। अब 936 सम्मको अवधिलाई त्यही हो, 936देखि नेपाल एकीकरण हुँदासम्म नेपाल एकीकरण 1825 हो, अलिअलि तिथिमिति जान्नु पऱ्यो होइन। अब कण्ठ पार्नु न, सोध्दा नसर इक्जाममा भर हुँदैन क्या, कति पढिन्छ होइन त। अब यो भित्र यो आधुनिक इतिहासमा चाहिँ हाम्रो त्यो राणाकाल यहीँ पढ्नुपर्ने हुन्छ, शाहकाल यहीँ पढ्नु पर्ने हुन्छ, सारा कुरा अहिलेदेखि त्यो इतिहास लामो छ नि त। अलिकता म इक्जाममा आएको कुराहरूलाई अलिकता त्यसलाई मिलाउँछु ल, ठिक छ, ओके। अब यति कुरा पहिला जान्ने, अब यो पहिला सत्य, त्रेता, द्वापर, कली कर्मैसँग जान्ने। अब त यसमा झुक्किनुहुन्छ भने यसमा अरू त झुक्किने कुरै भएन, सत्ययुगमा झुक्किने कुरै भएन, त्रेतायुगमा झुक्किने पनि दुईटामा झुक्किएपछि यो अघि हो कि पछि हो भन्ने हुन्छ। ए त्यस्तो अवस्था हो भने अब त यसलाई त सम्झिनुहोस्, त नआएसम्म त आउँदैन भनेर सम्झे हुन्छ। म पनि पहिला पहिला झुक्किन्थेँ क्या यो पढ्दा, यति जान्नु ल, यति कुरा जान्नु। अब हामीले मानेको राजा त हो के छ त्यो त गोपाल वंश, नेपालका शासनहरू गर्दाखेरि गोपाल वंश पहिलो वंश। हामीले अघि गाई पालनका कुरा गऱ्यौँ, नेपालमा पहिलो वंशको शासन गरे जब हाम्रो के अरे मञ्जुश्रीले चाहिँ नेनाम गरेका जुन ऋषि छन् नि, नेनाम मुनि गरेका जुन राज त्यो ऋषिले चाहिँ राजा घोषणा गरिदिएका थिए भुक्तमान, त्यसैले पहिलो राजा भुक्तमान भन्ने पढ्नुहुन्छ। यही अब यो पहिलो वंश गोपाल भन्ने बित्तिकै अहिले गाई पालक भन्ने बुझ्ने, नेपालमा शासन गर्ने पहिलो वंश यसै पालि सोधेको छ। यो प्रश्न पनि अस्ति सोध्यो, देख्दा सामान्य हुन्छ, बिर्सी त्यस्तो अप्ठ्यारो सोध्दैन। नेपालमा अथवा शासन गर्ने अथवा नेपालको पहिलो वंश कुन भनेर, नेपालमा शासन गर्ने पहिलो वंश, नेपालमा शासन गर्ने प्रथम वंश। त्यति बेला नेपालको यिनीहरूको सिमाना कहाँ थियो त? गोपाल वंशहरूको सिमानाका कुरा गर्दा दुत्री गोछीमा थियो। दुत्री गोछी भनेको यो क्रमैसँग है, पूर्व पश्चिम उत्तर दक्षिण। पूर्वमा जानुहुन्छ भने दुधकोसीमा, पूर्वमा दुधकोसी, गोपालको पश्चिममा कुन थियो भन्दा त्रि भनेको त्रिशुली, अनि उत्तरमा हेर्नुहुन्छ भने यसको उत्तरमा गोसाइकुण्ड, गोसाइकुण्ड, त्यसपछि दक्षिणमा लाम, यिनीहरूको सिमाना यस्तो थियो। यसरी क्रमैसँग पूर्व पश्चिम उत्तर दक्षिण हो, यति जाने पुग्यो। यहाँ कलर गरेको अलिकति ध्यान दिनु होला। अब संस्थापक, संस्थापक भनेर हामी कसलाई चिन्छौँ भन्दा नेमुनिलाई चिन्छौँ। यिनीहरू निप जातिका थिए भन्ने पनि जान्नु पर्यो। यिनको जाति कस्तो थियो भने निप जाति, पछि वंश चाहिँ यो गुप्त वंशका हुन् यिनीहरू। अब यहीँ गाई पालक गोपालै छ नामै त्यही, त्यसैको पेसा चाहिँ गाई पालन थियो, पेसा गाई पालन हो। यिनी दक्षिण भारतबाट आएका हुन् है, नेपालमा प्रवेश गरेका हुन्। गाई पालन पेसा यिनीहरूको मुख्य पेसा हो, त्यसैले गोपालहरू गाई पालन भन्ने कुरा जान्ने। अब यिनीहरूले शासन कहाँ बसेर गर्थे भन्दा शासन केन्द्र चाहिँ माता तीर्थमा बसेर गर्थे, माता तीर्थ। त्यसैले यो माता तीर्थलाई हामी गोपाल वंशावलीमा पदमकण्ठगिरी भन्छौँ, पदमकण्ठगिरी, गोपाल वंशावलीमा पदमकण्ठगिरी भनेर उल्लेख गरेको छ।
अब पहिलो राजा, पहिलो गोपाल वंशी राजा, गोपाल वंशी राजा भुक्तमान, को अर्को नाम हो भूमिगुप्त, अन्तिम राजा, अन्तिम गोपाल वंशी राजा यक्षगुप्त। यति जाने हुन्छ यसमा। ए तपाईँहरूको करिकुलममा यो निमावि प्राविको अगाडि छैन, यो पढ्दा त के आपत्ति भयो, फेरि पछि नै चाहिएला होइन। यो निमाविलाई त्यो आधारभूतमा छैन है, फेरि यो अगाडिको खण्ड आधुनिक इतिहास भनेको होला, तपाईँलाई पछिसम्म काम लाग्ने होला, फेरि टिएससीले मात्रै पुग्ने हो भने पछि तपाईँलाई फेरि बिनीतिर जान मन लाग्ला होइन। पछिसम्मको लागि काम गर्नलाई त यही हो क्या। अब तपाईँहरूले त्यसरी जान्नु ल। ल सबै पढ्नु, किन भन्दा नि अब यसरी अब हामीले सधैँ पढाउनु पर्छ पाउँछौँ भन्ने छैन। हेर्नु, निजामती ऐन आयो भने हामीलाई पढाउनु नदिने भनेको छ, हामीसँग तपाईँहरू सहकार्य नहुन सक्छ, तर अहिले पढेर नोट बनाएर टक्कै राख्नु, पछि काम लाम्छ होइन, त्यसरी जान्ने। अब यति कुरा गर्ने, अब निजामती सेवा पनि पास भयो भने त हामीलाई पढाउनु नदियो भने त डुबियो त। त्यसैले अब सधैँ यसरी सङ्गत हुन्छ भन्ने हुँदैन, अब पढेर राख्दा राम्रै हो आफूलाई पछिसम्मको लागि। 8जना राजाले, अब यहाँ यसको फेरि फरक फरक छ है। राइट वंशावलीले चाहिँ 521 वर्ष शासन गरे भन्छ, तपाईँ किताबमा फरक होला। 521 वर्ष शासन, यो कर्कप्याट्रिकका अनुसार, के अरे यो राइट वंशावलीले यो भन्छ, यो कर्कप्याट्रिकले फेरि 491 भन्छ। फरक फरक छ, यस्ता प्रश्न सोध्दैन, यिनी जमाना गयो। अब यसै भित्रका सोधिरहेको छ, अहिले सोधेको एउटा यो सोधेको हो, अब एउटा यो भुक्तमान पनि सोधेको अस्ति एउटा गत वर्ष होला। यति कुरासम्म जान्नु, यहाँ ठिक लागेका अलि विशेष हेर्ने। अब यो सबै त यिनी 521 वर्ष सोधिहाल्यो भने यदि सोध्ला यो, किनभने राइट वंशावलीलाई अलि मानेको हुन्छ होइन। राइट वंशावलीमा यो कुरा उल्लेख गरेको छ। राइट वंशावली अनुसार भन्यो भने 521 वर्ष, यो 491 वर्ष भनेको कर्कप्याट्रिकका अनुसार, कर्कप्याट्रिकका अनुसार यो 505 वर्ष भनेर पनि भेट्नु भयो। अब यस्ता प्रश्न आउँदैन, यसरी कति वर्ष विवादित प्रश्न सोध्दै सोध्दै होइन। ल नआत्तिनुहोस्, यसपालि भइहाल्छ। अब यो सबै फेल हुने साथीहरू नजानेर फेल भएको होइन क्या, त्यो टेक्निकल कहिलेकाहीँ समस्या हुन्छ। के भन्नुभयो, कतै कतै धर्माकर लेखेको भेटिन्छ। ए यस्तो हो, यो खास कस्तो भन्दा नि, अब हामीले यो भुक्तमानलाई चाहिँ ने नाम गरेका ऋषिले चाहिँ राजा बनाइदिए भन्यौँ, यिनको खास नाम चाहिँ भूमिगुप्त हो भन्यौँ। तर कतै कतै के छ भन्दा राजा भनेर धर्माकरलाई पनि लिने गरिन्छ होइन। अब गणेश सरले सोधे जस्तै अब यो के छ भन्दा नि, यो हिन्दू धर्मावलम्बीहरूले चाहिँ भुक्तमानलाई पहिलो राजा भन्छन् हेर्नु हिन्दूहरूले, त्यसैले हामी बढी यसरीमा फोकस गरेको पाइन्छ हेर्नु किताब लेख्नेहरूले पनि। तर फेरि यो बौद्ध मार्गीहरूले चाहिँ धर्माकरलाई मान्छन् क्या है। पदमकण्ठ भनेको ए यो त यसको नाम के, यो गोपाल वंशावलीमा माता तीर्थलाई पदमकण्ठगिरी भनिएको, यसको अर्को नाम तपाईँले लेख्नुहुन्छ नि, नाम लेखिसकेपछि पछाडि यसो भने कोष्ठमा। ल ओके, त्यही त मैले भनेको कहिलेकाहीँ यो निधारमा श्री लेखेको बेला त्यस्तै अवस्था हुन्छ। अब यसै पालि लेखेको होला कहीँ न कहीँ तपाईँलाई ठिकै छ, पहिला बिग्रियो भने तनाव लिनु भएन, अब अगाडि बढ्ने। अरूका कुरा छोर आफ्ना छोरालाई अङ्ग्रेजी पढाउ जङ्गबहादुर राणा। अब दोस्रो वंश आयो महिषपाल।
महिषपाल वंश भने पनि, अहिर वंश भने पनि, आभिर वंश भने पनि सेम, यति कुरा जान्ने। अब यो नेपालमा शासन गर्ने दोस्रो वंश, नेपालमा शासन गर्ने दोस्रो वंश यही। अघि हामीले गोपाल वंशका अन्तिम राजा यक्षगुप्त भन्यौँ। गोपाल वंशका अन्तिम राजा यक्षगुप्त निसन्तान भएकोले त्यो अपुतारी खाना महिषपाल वंशहरू चाहिँ नेपाल प्रवेश गरेको भन्ने भेटिन्छ। अनि भारतको के अरे मथुराको के अरे वृन्दावनबाट आएको अन्तिम राजा, त्यो एउटै नाम त हो। अब कहिलेकाहीँ उपनाम राख्दा पनि झुक्किन्छ होला होइन। नेपालमा शासन गर्ने दोस्रो। अब अघि हामीले गोपाल वंशलाई गाई पालन भन्यौँ, महिषपाल भनेको भैँसी पालन, यसको पेसा चाहिँ भैँसी पाल, भैँसी पालन, यिनीहरूको पेसा चाहिँ भैँसी पालन, यिनी भैँसी पालकहरू हुन्, यिनीहरूको पेसा त्यही हो। अब यिनीहरू जाति त अब अघि हामीले भन्यौँ त्यसको सेमै जाति भयो, उपजातिका थिए। अब त्यही यक्षगुप्त चाहिँ निसन्तान भएकोले तिनीहरूको अब अपुताली खाने मान्छे चाहियो, त्यसैले अपुताली खानालाई चाहिँ यिनीहरू नेपाल प्रवेश गरेका थिए मथुराको वृन्दावनबाट भन्ने पनि गरिन्छ। मुख्य पेसा यिनीहरूको भैँसी पालन, त्यसैले भैँसी पालक जाति भनेर पनि यसै महिषपालहरूलाई अथवा आबिर आहिरहरूलाई चिनिन्छ भन्ने कुरा यति कुरा पनि जानौँ। अब शासन केन्द्र सेम हो, यिनीहरूले पनि काठमाडौँको माता तीर्थमा बसेर शासन सञ्चालन गर्ने गर्दथे। पहिलो राजा भनेर हामी के कसलाई चिन्छौँ भन्दा पहिलो राजा बरसिंहलाई चिन्छौँ, पहिलो राजा। त्यसपछि अन्तिम राजा भनेको भुवन सिंह। तिनवटा राजाहरूले चाहिँ 111 वर्ष शासन गरे भन्ने गरिन्छ। अब यहाँ फेरि त्यही फरक फरक छ है। यो गोपाल वंशावलीका अनुसार हेर्नुहुन्छ भने यो बरसिंहले 49 वर्ष गरे भन्छ। अब यसरी भित्रका कुरा जान्नु पर्दैन। अब जस्तो जयसिंह दोस्रा हुन्, जयसिंहले 71 वर्ष 2 महिना शासन गरे भन्छ। अनि त्यसपछि यो अन्तिम राजा भुवन सिंह, भुवन सिंहले चाहिँ 41 वर्ष शासन गरे भन्छ कि। यसरी तिनटैको जोड्दाखेरि तपाईँले यसरी पनि लेखेको भेट्नुहुन्छ होला। कतै कतै किताबमा 161 वर्ष 2 महिना भने पनि होला होइन, 61 वर्ष 2 महिना भनेको पनि पाउनु होला, 2 महिना। तर कर्कप्याट्रिकको अनुसार चाहिँ यसरी भनेको छ, प्रायः यही नै सोधिरहेको हुन्छ यहाँ किताबहरू बढी त यही छ फेरि। अब यो कर्कप्याट्रिकको अनुसार तीन पुस्ताले, तीन राजाले कति शासन गरे भन्दा 111 वर्ष शासन गरे भन्ने यो कर्कप्याट्रिकको अनुसार यो प्रायः यही भेटिन्छ। यसलाई अलि हेर्दा भयो। अहिले यहाँ दुइटै लेखेँ, यो गोपाल वंशावलीमा यो कुरा छ। ल अब यति कुरा जान्नुहोस्। अब अलि महत्त्वपूर्ण किराँत कामहरू। तेस्रो वंश भनेको किराँत वंश हो। तेस्रो काल किराँत, किराँत काल नेपालमा शासन गर्ने तेस्रो वंश। कर्मैसँग जान्नु ल, वंशमा पनि सोधिरहेको हुन्छ। नेपालमा शासन गर्ने तेस्रो वंश, शासन गर्ने तेस्रो वंश शासन गर्ने तेस्रो वंश। अब किराँत भनेको, यो किराँतको अर्थ के हुन्छ भन्दा यसको अर्थ किराँत भनेको चाहिँ पूर्वका मान्छे भन्ने हुन्छ। पूर्वका मान्छे, किराँतको अर्थ चाहिँ पूर्वका मान्छे भन्ने हुन्छ। यिनीहरूको शासन केन्द्र दुई ठाउँमा थियो। शासन केन्द्र दुई ठाउँ बसेर शासन गर्थे, एउटा गोकर्णमा, अर्को शङ्खमूलमा। यी दुई ठाउँमा बसेर शासन सञ्चालन गर्ने गर्थे। पहिलो राजा पहिलो किराँती राजा भन्यो भने यलम्बर, किराँती राजा यलम्बर। ल, अब यो दोस्रो महिषपाल हेऱ्यौँ नि हामी, दोस्रो वंश महिषपाल। यो महिषपालले चाहिँ यो महिषपालका अन्तिम राजा जो भुवन सिंह छन्, त्यो भुवन सिंहलाई पराजित गरेर नेपालमा यो शासन व्यवस्था आफ्नो हातमा लिएका थिए यलम्बरले। अब यिनै यलम्बरको नामबाट तपाईँले पाटनको नाम यलकै नामबाट चाहिँ पाटनको नाम चाहिँ यिनलाई चाहिँ येलुङ पनि भनिन्छ अथवा यिनलाई यल पनि भनिन्छ हैन। यिनैको नामबाट तपाईँले पाटनको नाम, सहरको नाम चाहिँ यल राखेको हो। पाटनको नाम यल कसको नामबाट भन्दा यही यलम्बरको नामबाट तपाईँले ललितपुरको पाटन चाहिँ यल नाम राखेको थियो, यिनैको नामबाट हो। ल, अब यिनको अन्तिम राजा भनेका गस्ती, बिचरा गस्ती गर्दा गर्दै शासन सक्यो, अन्तिम राजा गस्ती हुन्। अब पिएससीलाई सोधेको प्रश्न यसैबाट सोधेको थियो, अब यसको अलिकति भित्र जान्नुपर्ने हुन्छ। गस्ती अन्तिम राजा गस्ती, बिचरा यो गस्ती गर्दा गर्दै अब यो समाप्त भयो अन्तिम। अब शासन तपाईँले इतिहासको घटनाक्रम हेर्ने हो भने किराँती राजाहरूबाटै भएको मानिन्छ कि ऐतिहासिक घटनाक्रम चाहिँ यिनीहरूबाट अलिक बढी छ। त्यसैले यो द्वापर युगको अन्त्यतिर सुरु भएको किराँती शासन 29 पुस्ताका 32 राजाहरूले, 29 पुस्ताका 32 राजाले 1500 वर्ष शासन गरेका थिए भन्ने गरिन्छ। 1500 वर्ष शासन गरेका। अब यसका भित्रका पाठहरू अलिकति जान्न पर्ने विषय के हो भन्दा केही प्रमुख किराँती शासनहरू छन्, किराँती राजाहरू छन्, त्यसलाई हेरौँ। प्रसिद्ध किराँती राजा हामीलाई यहाँबाट सोधेको थियो होइन, गत वर्ष यसैबाट सोधेको। अब किराँती कालको भित्रबाट सोधेको थियो। अब यसको बारेमा सर हेरौँ। के सोध्नुभयो? ए त्यतातिर नफस्नुहोस्, कुरो कुरो यतै बढ्नुहोस्। अब धेरैतिर लाग्दा तपाईँको दिमाग खराब हुन्छ, त्यतातिर नलाग्नुहोस्। हुमतीका पाला, यसलाई हती पनि भन्ने गरिन्छ, हती पनि भन्छन्, हुमती। अब यो यिनी कति राजा हुन् भन्दा छैटौँ किराँती राजा हुन्। छैटौँ किराँती राजा, छैटौँ किराँती राजा हतीका पालामा अथवा हुमतीका पालामा के हो भन्दा यिनका पालामा तपाईँहरूले यो पाण्डवहरू वनवास गएको हेर्नु सुन्नुभयो होइन, इतिहास त पढ्नुहुन्छ। पाण्डवहरू वनवास बसेका कसका पालामा भन्यो भने छैटौँ किराँती राजा हुमतीका पालामा। अनि त्यसपछि यो महाभारतको युद्ध भएको पनि यिनकै पालामा। महाभारतको युद्ध भएको, महाभारतको युद्ध कसका पालामा भयो भन्यो भने छैटौँ किराँती राजा हुमतीका पालामा। अब यो महाभारतको जुन युद्ध छ, नेपालले सहयोग कसलाई गरेको थियो त यस युद्धमा? महाभारतको युद्धमा चाहिँ यो नेपालले पाण्डवको पक्षमा लडेको थियो भन्ने पनि जान्नु। पाण्डवको पक्षमा लडेको अथवा पाण्डवको पक्षमा साथ दिएको। यिन तिनवटा बुँदा पनि यसो ख्याल गरौँ। मैले अस्ति भनेको थिएँ त्यो किताबको भर नपर्नु, त्यो अपडेट भएका हुँदैनन् तिन किताब। अहिले किताबमा बजारमा छाप्ने फेरि समस्या त्यस्तै छ, अपडेट नगरिकन पठाउँछन्। अब यता लाग्यो अर्को जानुहोस् जितेदास्ती।
जितेदास्ती यसैबाट टिएससीलाई सोधेको। जितेदास्ती भनेका सातौं किराँती राजा, सातौं किराँती राजा। गत वर्ष के सोध्यो भन्दा भगवान गौतम बुद्ध, भगवान गौतम बुद्ध कसका पालामा नेपाल आएका थिए भन्न सोध्यो। नेपाल आएका, नेपाल उपत्यका लुम्बिनीबाट काठमाडौँ आएका बुझौँ। यही सोधेको होइन गत वर्ष कि अघिल्लो वर्ष सोधेको। तर यो अलिकति विवाद चाहिँ विवाद छ है, यसको चाहिँ यसमा चाहिँ अलिकति विवादित छ। जस्तो जितेदास्तीका पालामा चाहिँ कपिलवस्तुबाट गौतम बुद्ध नेपाल उत्पत्ति भएका होइन, तर पनि के हो भन्दा कलियुगमा जन्मिएका हुनाले चाहिँ यो काठमाडौँ उपत्यकामा यो जितेदास्तीका पालामा नेपाल प्रवेश गरेका उपत्यका आएका यो कपिलवस्तुबाट भन्ने छ। यो चाहिँ अलिकति विवादित हो, तर पनि हामीले विवादित भन्नु भएन, यो शिक्षकमा सोधिसक्यो होइन। यो टिएससीलाई सोधेको प्रश्न यही नै हो। त्यसैले यसलाई पनि अब जे छ त्यहीमा थाँती राख्न पर्यो। अब अर्का राजा हेरौँ, स्थुङको। अर्का राजा छन् स्थुङको। स्थुङको पालामा कतिौँ राजा हुन् किराँती राजा भन्दा 14औं किराँती राजा हुन्, 14औं किराँती राजा। अब यो 14औं किराँती राजा स्थुङको पालामा सम्राट अशोक नेपाल आएका। सम्राट अशोक कसको पालामा नेपाल आए भने भारतबाट आएको। गत साल आएको होइन माघमा। ल अब के सोध्नु हो? यो कौरव लेखेको थियो र कौरव होइन है पाण्डवको पक्षमा अरे। नेपालले पाण्डवको पक्षमा सहयोग गरेको है। अघिल्लोमा कला कौरव थियो भने सच्याउनु होला है। अब म लेखाइहाल्छु यहाँ, तपाईँलाई भन्दा मलाई टेन्सन छ होइन। अब बिचका छैनन् त्यसका, तिनी जान्न पर्दैन। यिनी छन् कि छैन बिचमा, अब यति एक ल्याइदियो, अब यति पढ्नु पर्यो। अब कति जन पढ्नु, योभन्दा बढी नपढ्नु। अब तिनी अब तपाईँले अब छैटौँ, सातौँ, आठौँ, नौौँ, दसौँ यत्रो पढ्नु लाग्छ। यहाँ त इतिहास त कति दिन लाग्छ। यस्ता प्रश्न सोध्दैन, यस कुरो कुरा त्यही पढ्नु। अब कताबाट सोधेर आएको छ, पहिला कताबाट सोध्यो, प्याटर्न त थाहा भइहाल्छ होइन। अब 14 किराँती राजा स्तूपको पालामा चाहिँ सम्राट अशोक, भारतबाट सम्राट अशोक नेपाल आएर आफ्नो राज्याभिषेकको 20औं वार्षिकीको अवसरमा चाहिँ लुम्बिनीमा गएर लुम्बिनीका जनताहरूलाई कर माफीको घोषणा गरिदिएका थिए भन्ने पनि गरिन्छ। उनका दुईटी छोरी, यो सम्राट अशोकका पहिले दुईटी छोरी थिए होइन। ल अब दुईटी छोरी थिए, एउटा सङ्घमित्रा र अर्को चारुमती। उनले आफूसँगै आउँदाखेरि अशोक सम्राटले भारतबाट नेपाल आउँदा आफ्नो एउटी छोरी चारुमतीलाई पनि नेपाल लिएर आएका थिए सँगै। चारुमतीको विवाह चाहिँ एउटा यो काठमाडौँ उपत्यका क्षेत्रीय देवपालसँग विवाह गरिदिएका थिए। उनले चाहिँ चाबेलमा बस्ती बसाइन् भन्ने कुरा पनि पढ्नु भएकै होला होइन। अब अलिअलि त आफूले पनि पढ्नु पर्यो क्या, सर एकचोटि हेर्नु न यहाँ पढेको कुरा। अब त्यसपछि सुरुमा पढ्दा अलिक नबुझ्न पनि सक्छ, फेरि इतिहास भनेको त्यस्तो चिज हो। अब यो सम्राट अशोकले चाहिँ लुम्बिनीमा आएर तिनवटा स्तम्भ खडा गरे, जसलाई अशोक स्तम्भ भनिन्छ। अब यो अशोक स्तम्भको बारेमा हेरौँ। अशोक स्तम्भ यो स्थापना भएको ईसापूर्व 500 के अरे 249मा स्थापना भएको यो स्तम्भको उचाइ 41.5 फिट भन्छ। यति फिट उचाइमा रहेको छ उचाइ चाहिँ। अनि लेखिएको भाषा यसमा चाहिँ लिपि भनौँ न पहिला, यसमा प्रयोग गरिएको लिपि चाहिँ भएको लिपि ब्राह्मी लिपि। यो ब्राह्मी लिपि भनेको नेपालको सबैभन्दा पुरानो लिपि हो है, नेपालको सबभन्दा पुरानो लिपि ब्राह्मी लिपि यही हो। अशोक स्तम्भमा प्रयोग गरेको लिपि चाहिँ ब्राह्मी लिपि हो, नेपालको सबभन्दा पुरानो लिपि पनि यही हो भन्ने कुरा जान्नु। अब भाषाका कुरा गरौँ। अब यो यसै लिपिलाई चाहिँ अशोक लिपि पनि भनिन्छ है, ब्राह्मी लिपिलाई अशोक लिपि पनि भनिन्छ, अशोक लिपि पनि भन्ने, ब्राह्मी लिपिलाई अशोक लिपि पनि भन्ने गरिन्छ। नेपालको सबभन्दा पुरानो लिपि त्यही हो। यो अशोक स्तम्भमा प्रयोग भएको भाषा कुन भाषा प्रयोग गरेको छ भन्दा पाली भाषा, पाली भाषा। यो अशोक स्तम्भ पत्ता लगाउने डाक्टर फ्युहरर हुन् जर्मनीका, डाक्टर फ्युहरर। कहिले पत्ता लगाए भन्दा 1896, सन् 1896 पत्ता लगाए। यिनी जर्मनीका हुन्। अशोक स्तम्भको बारेमा यो भाषा र यसमा परि सोध्न सक्ने भनेको दुईटा हुन्, यसलाई ख्याल गर्नु होला। यिनी माथि यसरी सोध्दैन। अब कुन भाषा प्रयोग गरिएको छ, लिपि कुन छ, यस्ता कुराहरू सट्टै हेर्नु होला। तपाईँहरू पशुपति जानुभएको छ भने त्यो पशुपति मन्दिरको जुन आर्यघाट छ नि, आर्यघाट, त्यो आर्यघाटको छेउतिर एउटा मन्दिर छ कि सानो सानो मन्दिर बनाएको छ। त्यो मन्दिरको नाम हो विरूपाक्षको मन्दिर, बुझ्नुभयो नि। त्यो पशुपति आर्यघाटमा जानुहुन्छ, पशुपति त्यो ठाउँ जानुहुन्छ भने त्यसमा चाहिँ एउटा विरूपाक्षको मूर्ति बनाएको छ। त्यो विरूपाक्षको मूर्ति भनेको नेपालको सबैभन्दा पुरानो मूर्ति त्यही हो, नेपालको सबभन्दा पुरानो मूर्ति भनेको त्यही हो। अब सूत्र बनाउनु, मजाले पढ्नु, यसमा त के छ र। ल ओके, अब यति जानिसकेपछि यो तपाईँले हेर्नुहुन्छ यसै कालमा भएको कि निर्माण भएको मैले भन्न खोजेको किन भन्दा यो नेपालको सबभन्दा पुरानो मूर्ति, नेपालको सबैभन्दा पुरानो मूर्ति हो भन्यो भने यो पुरानो मूर्ति चाहिँ विरूपाक्षको मूर्ति। विरूपाक्षको मूर्ति कहाँ छ भन्दा पशुपति आर्यघाट नजिक छ, पशुपतिमा यो छ विरूपाक्षको मूर्ति। यो चाहिँ किराँत कालमा निर्माण भएको हो, किराँत कालमा निर्माण भएको, किराँत कालमा निर्माण भएको मूर्ति, नेपालको सबभन्दा सानो मूर्ति विरूपाक्षको मूर्ति जो पशुपतिनाथको आर्यघाट मन्दिर छेउमा छ। होइन, अप्ठ्यारो त के छ र गाह्रो, अब असम्भव भन्ने कुरा केही छैन जिन्दगीमा। अलिअलि सिरी लेख्न बाँकी भए त हो, केही छैन, तयारी पुगिसक्यो आगे, पढ्न मात्रै बाँकी त हो होइन। ल अब अर्को वंश जाउँ, सोम वंश। छोटो छ यसको, जस्तो प्रथम सोमवंशी राजा, प्रथम राजा निमिष अनि अन्तिम राजा भास्कर वर्मा। यी निमिषले एउटा के काम गरेका छन् भन्दा यो गोदावरीमा 12 वर्षे मेलाको चलन, 12 वर्षे मेलाको चलन चलाउने राजा, मेलाको चलन चलाउने राजा, गोदावरीमा 12 वर्षे मेलाको चलन चलाउने राजा यही निमिष हुन्। ल, शासन केन्द्र गोदावरी, शासन केन्द्र गोदावरी थियो। यसपछि बल्ल लिच्छवी वंश सुरु भयो। तपाईँले कहिलेकाहीँ क्रम सोध्छ, त्यसैले गो म कि सोली भनेर जान्नु होला। क्रम नेपालको शासन क्रमको हेर्दा अगाडिबाट क्रम चाहिँ यो दुई तिनचोटि इक्जाममा सोधेको छ, यो क्रम जान्ने। पहिलो वंश गोपाल वंश, महिषपाल वंश, किराँत वंश, सोम वंश। अब हामी लिच्छवी वंशमा प्रवेश गर्छौँ। सूर्य वंश भन्छ, त्यो सूर्य वंशको खासै इतिहास त्यस्तो धेरै छैन, भेट्न भेटिँदैन। अब मोटामोटी पढ्ने यति हो यहाँ खोज्ने। तपाईँहरूलाई अब यहाँ भोलि अब इक्जाम त हामी टपिक सकेपछि गरि नै हाल्छौँ, तर भोलिको लागि मैले अब यहाँ कहाँ कहाँ सोधेको छ सर हेरेर तपाईँहरूलाई यहाँ भनिदिन्छु। यिन टपिकबाट अहिलेसम्म सोधेका तपाईँ ख्याल गर्नु। यो पनि सोधिरहेछ, बिचबिचबाट दिए, तल दिएका मध्ये नेपालको शासन गर्ने वंशहरू क्रम मिलाउनुहोस् भनेर जस्तो सोमवंशी, किराँत वंश, लिच्छवी वंश, महिषपाल, यस्तै बिच बिचबाट दिएर सोधिरहेको पनि छ। त्यसैले यो पनि जानिराखौँ। तपाईँको फेरि अर्को क्लास होला अहिले, होइन त? के भन्नुभयो? महाभारतको युद्ध सत्य युगमा के भन्नुभयो? कल्पना गरे बाहुनले। अब बाहुनलाई सोधेर कसरी पास हुन्छ मान्छे? बाहुनले त त्यो पण्डित गर्ने हो, पण्डितको काम। अब यहाँ होइन त्यो क्रम चाहिँ छ कि, तर यो यस्तो हो कि अब यिनीहरूको तिनीहरूको क्रममा धेरै छैन भनेको जस्तो भित्र पढ्न पर्ने विषय छैनन्। यही सोधिरहेको भएर मैले त्यो लेखेको हो। त्यो लेख्दा पनि हुन्छ तपाईँले। अब यसरी एक पशुपतिको ज्योतिर्लिङ्ग भेटिएको बुझ्नु भएन। अब त्यो गाईले दुध नदिइसकेपछि त्यो बौरी नामको गाईको पछि पछि जाँदै जाँदा गोठालाहरूले चाहिँ त्यो गाईले चाहिँ दुधको धारा बगाउने ठाउँ जान्ने छ, त्यसलाई चाहिँ उत्खनन गरेर हेरे के रहेछ त त्यहाँ भन्दा पशुपतिनाथको त्यहाँ ज्योतिर्लिङ्ग भेटियो। त्यसपछि त्यसैको आधारमा पशुपतिनाथको स्थापना गरे प्रचण्ड देवले। त्यही भनेको। ल अब यसलाई यति गरौँ, अब अर्को क्लास पढ्नु बाँकी होइन। मेरो त अर्को क्लास छ नि, म त जानै पर्ने हुन्छ। अब तपाईँ सर र हेर्ने भोलि यो सकेर मल्ल वंश आधा गर्छौँ। अब पहिला जस्तै त्यो मल्ल वंशमा सबै पढ्नु पर्दैन, छानेर पढौँला है त। ल आजलाई।